मोमो बनाउँदा चाहिँ लु पाक्यो। अब चाहिँ हाम्रो मोमो खानु दामी भयो।
पिरो अचार हाल्दैनौ?
दामी रहेछ।
मोमो खाने हाल्दै हुन्छ।
मोमो खाने खालको रहेछ नि त है।
बाबाले। बाबा, हेर्नु।
यतिको हुन्छ किमा? के ठुलो भयो?
हुन्छ। आँखा पोल्यो। बाबा, ऊ खुकुरी।
पोल्यो आँखा।
प्यासले आँखा पोल्छ नि। आँखा पोल्यो।
अब भने चाहिँ किमा पनि रेडी भयो है। यो पनि मुसेर रेडी गरिरहेको छौँ हो। यसले त के के पचास गर्छ गर्छ हाम्रो नानी।
यो चाहिँ सुपको लागि। कसले खान्छ भाइ यो? तिमीले?
म त खाँदिनँ होला।
फुट्छ नि साह्रो उयो गऱ्यो भने। के ठटाउँदैछौ नानीले?
बनाउँदै गर ल, म गाई दुहेर आउँछु। गाई दुहुनु ढुक्कै हुन्छ नि त, हात पनि पर्छ कि।
हालिदिइहाल्नु कि ढुक्कै हुन्छ त्यो ल। म दुई सेट बनाएर टिपिदिइहाल्छु।
ल, मोमो चाहिँ बनिन थाल्यो हाम्रो चाहिँ हो। एक मक्टु त रेडी हुन आँटेछ।
भइगयो अब।
भरे।
बनाउने मान्छे ज्याला छ नि त।
खतरा छ। पनि रेडी हुन आँटेको अब।
मलाई जाडो भयो भने स्वेटर लगाउनु भने।
बेल्नु सघाइदिउँ कि?
तपाईँ पकाउन सघाउनु नि बाहिर।
पकाउनु बाबाहरू छ नि।
बाहिर हो नि त पकाउने, अर्ग्यानिक चुल्हामा।
रेडी भयो, ल लैजाऊ।
दुई सेट है।
म चाहिँ हाम्रो यहाँ पाक्दैछ आज।
बाबा, ढक्कन उतारिदिनु।
ल, मोमो पाक्न सुरु भएको छ।
क्यामेरा बाबा, माथिबाट छ, थाहा छैन।
आगो चाहिँ बल्दैछ है, बल्दैछ आगो। मोमो पाक्दैछ हाम्रो यहाँ। टेन्ट त पाकेकै खालके आयो। अलिक पकाउनुपर्छ होला एकछिन।
होइन?
के?
म्यामले किनिदिनु भएको ब्रेसलेट हराएकै छुइनँ भन्छ कि।
ए।
अन्त 16 तारिक कि 17 तारिक किनिदिनु भएको, अन्त एक हप्ता त भयो होला, हराउँथ्यो भने।
रेडी हुँदैछ अर्को पनि अब यहाँनिर। कतिवटा खाने रे मोमो? भनिदेऊ न कतिवटा?
30वटा।
हाम्रो त च्यालेन्ज पो छ त। 50-50वटा च्यालेन्ज छ हाम्रो।
10वटा समथिङ।
के छ? पाक्यो? लु मोमो पनि पाक्यो, दुई सिट चाहिँ हाम्रो रेडी भयो।
दुई मात्रै?
अँ, दुई सिट रेडी भयो।
तिन।
लु
म पनि टेस्ट गर्छु।
पर्ख पर्ख,
कतिवटा हालिदिन्छ?
ला फ्याँक्दैछ।
मैले छवटा पाँच।
यति खाऊ।
पाँचवटा खानेको होला।
तातो तातो। ऊ फुट्यो, फुट्यो
के हो?
दामी भएछ।
नि त।
बाबा टेस्ट गर्नु त कस्तो भएछ? तातो चाहिँ बिस्तारै खाने। फ्याँक्यो मैले त।
पाकेको छैन।
कस्तो भएछ? दामी भएछ?
म त कत्रो बनाएर हौ बाजे, अलिक ठुलो
अब अर्को सिट पाक्दैछ फेरि हो।
ए मिलाई
मासु त खाने।
मिलाई नबसौँ ल,
मासु म खानु हुँदैन, खानु हुँदैन,
बाहिर बसेर नखानु भन नि नानीलाई।
भित्र बस्नु मान्दैन।
हुँदैन।
नानी भित्र बसेर खाऊ, बाहिर बसेर खानु हुँदैन। यति हाल्नु
अर्को सिट भरेको कम्ती गयो नि त एउटा सिटमा त।
कम्ती पो गयो। मेरो यस्तो लगाइमा हो भने त भरिँदैन रहेछ।
अलिक पानी थलिदिउँ न।
यो इस्ट अरे उछिन कसरी?
यस्तो होइन, हुचिङ हो। फर्क्यो ल, म हालिदिन्छु ल। कस्तो भएछ? मिठो भयो नानी?
म त तपाईँसँग बोल्दिनँ त।
ए मसँग नबोल्नु नि। मिठो भयो मोमो?
भाइ मिठो भयो मोमो आमाले बनाउनु भएको?
म बोल्यो।
मोमो मिठो भयो भनिदिनु नि पहिला।
ल ल बोल्यो।
लु राति हुँदै यस्तो काम छ हाम्रो चाहिँ अँधेरोमा।
अँधेरोमा त है।
मोमो बनाउँदा चाहिँ आधा रात भइसक्यो। लु हेर्नुहोस् है, हाम्रो चाहिँ अर्ग्यानिक चुलामा बाहिर पकाइरहेको छौँ हो। लु पाके जस्तो छ है यो पनि मोमो चाहिँ। आथा तातो भएर के पाक्यो होला हौ झन्डै।
हो नि त।
हड्डी खुड्डी सबै पाकेछ सुपको पनि।
लु उता राख्नु न त्यसलाई।
आम्माम। लु अब भने चाहिँ हाम्रो मोमो चाहिँ रेडी भयो है। कतिजनाले खाइ पनि सक्नुभयो। बाबाले खानुभयो?
खानु भएको छैन
बाबाले खानु भएको छैन अरे, नानीले चाहिँ खायो है।
भाइ चाहिँ सुत्यो खाएर। अट्दैन क्या है यसमा?
अट्छ होला।
ला ला ल कसरी
ला होइन, भोलि भइसक्यो यहाँनिर नि त।
बहिनी खाँदै गर। लेग पिस खाँदैन बहिनी? गरम पिस लैजा।
लेग पिस हौ।
सुप चाहिँ फ्याँक्नु हुँदैन, ओन्ली सुप। विनोद बाबालाई ल
सुप, लेग पिसको सुप अरे।
यो लेग पिस।
हाम्रो चाहिँ मोमो खानु सुरु। च्यालेन्ज चाहिँ होइन हाम्रो, यसो इन्जोय है घर परिवार। आज चाहिँ सबैलाई मोमो खाने इच्छा पाऱ्यो नि त, अनि हामी चाहिँ आज मोमो खाँदै है, चिकन मोमो। लु अब चाहिँ हाम्रो मोमो खानु सुरु है परिवार, एकदमसँगले।
बहिनीको सुप खोइ? ए म दिँदैछु, ब्यागमै छ टिफिन चाहिन्छ।
खै चम्ची नानीको सुप? चम्ची चाहिँदैन तँलाई? खाना तातो तातो दामी भयो, मन पर्यो?
बाफुडा हेर्नु,
बाफ उठ्दैछ तातो तातो।
पिरो अचार हाल्दैनौ? ल
पिरो होला है। कस्तो छ? मिठो भएछ? दामी मन पर्यो? मिठो भयो? ल अब चाहिँ म खानु सुरु है। यहाँ छ हाम्रो मोमो, अचार, अनि यो चाहिँ हो हाम्रो मुर्गीको सुप।
मुर्गाको सुप
सुपबाट सुरु। लु सुप दामी भएछ एकदमसँगले
यसरी।
हो है। पिरो छ खोर्सानी है, हेब्बी पिरो। दामी मोमो, चिकन मोमो हुन्थ्यो कि, एकदम टेस्टी।
मिठो भएछ।
ल
बाहिर दुई सिट पाक्दैछ अझै।
कतिवटा खान्छ भने?
20।
30वटा, 30वटा, 20वटा खान्छ अरे हाम्रो नानीले, 20वटा।
मलाई चाहिँ यतिमा भयो।
मलाई पनि यतिले अगाए जस्तो छ।
बाबालाई लगाउने
बाबा मोमो ल्याउनु त।
यो।
पाइदियो ऋतिका, पाइदियो।
बस है।
हड्डी थियो, निली पठाएँ।
पानी।
पानी त धोँदा छैन। पिरो भने।
के भयो?
मोमो अचार पनि बेसी भयो खानु, मलाई भयो। पिरो भयो, सक्दिनँ मलाई खानु भयो।
बाहिर अझै दुई सिट पाक्दैछ।
ओन्ली 10, म त बेसी सक्दिनँ, बनाएर अगाएँ।
खाऊ न, खाऊ।
भयो,
बाबा त कति खानुभयो?
मलाई भयो। कृतिकालाई पिरो भएछ, उतै छ।
पिरो भयो खाने मोमो?
म पानी खानु।
पानी त लग्यो कि बाहिर।
पिरो।
अहिले खाइसकेर खानु।
सुप मन परेन? नुन छ है।
मलाई लागेन।
आम्मा, यस्तो दामी नुन लाग्यो, बेसी त खाँदैन।
नुन ल्याएन।
हड्डी रहेछ। तातो।
धनिया सुप हालेको चाहिँ धनिया हालेको।
के भयो? पिरो चाहिँ ज्यादा।
मोमो दिएन, दुई तिन।
त्यो मुर्गाको करङ सुप खाइदे।
चिकन। मैले नि बेसी। ए मोमो कस्तो भयो सबले भनिदिनु पर्यो। हँ,
मुख खाली छैन।
मोमो दामी भयो बाबा? कतिवटा रुच्यो बाबा भनिदिनु त मोमो।
बाबा सब्जीको पनि खाने रहेछ फेरि एक सिट।
बाबा
15वटा जस्तो खाएँ।
15वटा खानु पऱ्यो बाबाले। 15वटा बेसी खानुभयो बाबाले, 20वटा जस्तो, 25वटा जस्तो खानुभयो होला बाबाले।
15वटा त मैले अगाडि हालेँ नि।
कतिवटा खानु हजुरले?
10वटा ओन्ली।
10वटा। हजुरले कतिवटा खानुभयो?
15।
30,
15। अब कतिवटा खानुहुन्छ?
अब 20वटा।
20वटा। आम्मामा, 15 र 20 35, 35, 35।
45।
आमामा लु। र मैले पनि खान्छ 20वटा जस्तो खाइदिइसकेँ है। अनि आज चाहिँ अब भ्लग छोड्नु पनि अलिक ढिलो भइसक्यो हो, त्यसले गर्दा आजको भिडियो पनि अब यतिमै हाम्रो चाहिँ समाप्त गर्न चाहँदैछु है।
ए, 15-20 खान्छ।
र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।
म चाहिँ यहाँ पकेटा